Hello everyone, it's me Bishal Gurung. अनि आज चाहिँ म उसको भ्लग फर्स्ट टाइम बोल्दैछु है। ऊ चाहिँ रेडी हुँदैछ। सो हामी चाहिँ कहाँ जानु लागेको भनिदेऊ त।
आज चाहिँ हामी जाँदैछौँ हम्बर ब्रिज। हामीले पहिला एक्चुली हामी गएको थियौँ नि हल, अनि त्यहाँ मैले भनेको थिएँ यो एउटा ब्रिज छ हल सिटी छेउमा, त्यहाँ जान आँटेको छौँ है त।
त्यहाँ हल छेउमा छ एउटा ब्रिज, लामो ब्रिज थियो है।
तर त्यहाँ चाहिँ अब बसमा जान मिल्दैन थियो, अनि त्यही भएर पछि गाडी भएर जाउँला भनेर सोच्थेँ कि, अनि त्यही भएर आज जान आँटेको छौँ गाइज है त। म चाहिँ रेडी भइसकेँ अब।
सो हामी चाहिँ अब जान्छौँ है त, बाई बाई।
गाज लाउँदैन है, म गाज जस्तो बोक्छु दिन्छ। सो गाइज म चाहिँ रेडी भइसकेँ है त। अब चाहिँ हामी निक्लिन्छौँ। खै विशाल रेडी हो? सक भयो क्या? ल
मलाई
ल let's go ल।
हजुर,
हामीलाई कति टाइम लाग्छ अरे? 1
अब हामीलाई यहाँबाट 1 घन्टा 5 मिनट जति लाग्छ।
okay
एक ठाउँमा काम छ, अनि त्यहाँबाट जाँदा चाहिँ अब लगभग 1.5 घन्टा लाग्छ भनौँ न। अब त्यहाँ गएर आफ्नो काम सकेर त्यहाँसम्म जाँदाखेरि चाहिँ 1.5 घन्टा जति लाग्छ।
okay let's go then. Guys गुरुङले चाहिँ आज चस्मा लगाएर चलाउन आँटेको, मैले लाउला भनेको है, केही पनि देखिनँ भन्दैछ। अनि नेपालमा त चलाउँछ त चस्मा लगाएर बाइक त। अब बिस्तारै त्यही भएर ह्याबिट बसाल्नुपर्छ यस्तो कुराहरूमा पनि, बानी हुन्छ नि त है। ल
ओके,
हामी चाहिँ केही पनि खाएको छैन, बिहान खाजा खाए, ब्रेकफास्ट खाइदिएँ, खाजा भन्नु न, बिहान खाजा खाइदिएँ, अलिक खाजा चाहिँ धेरै अलिक धेरै पनि खाएको थिएँ ब्रेकफास्ट चाहिँ, अनि केही पनि खाएको छैन। अब यहाँ मोटामा सानो काम छ, त्यो सानो सानो सामान पिक गर्नु छ, सामान पिक गरेपछि अनि हामी चाहिँ केही खान्छौँ, भोक पनि लागेको छ, अनि खाँदै खाँदै हुन्छ कि अब बसेर खान्छौँ अनि जान्छौँ कि के हुन्छ थाहा छैन। भयो भने चाहिँ हामी खाँदै खाँदै जान्छौँ, भएन भने चाहिँ सुरुमा के अरे खाएर जान्छौँ होला, के हुन्छ थाहा छैन त गाइस। त्यही हो। ल
हेरौँ कहाँ छ खाने ठाउँ। बाटोमा भयो भने चाहिँ खाएर हिँड्छ।
बाटोमा भयो भने चाहिँ अब उ गर्छौँ, न त भने चाहिँ खाँदै खाँदै हिँड्छौँ, त्यही हो है त। राम्रो छ त्यो हम्बर ब्रिज चाहिँ, ठुलो ब्रिज छ, ठुलो खालको ब्रिज, लामो ब्रिज, त्यो झुलुङ्गे खालको ब्रिज हुन्छ नेपालमा भएको त त्यस्तो होइन, ठुलो खालको
लामो ब्रिज हो कि लास्ट कर्णालीको जस्तै खालि लामो छ कि।
ब्रिज हो। त्यहाँ चाहिँ जस पहिला हामी गएको थियौँ नि त हल सिटी ट्रेनमा, अनि ट्रेनमा गएको बेला चाहिँ त्यहाँ चाहिँ जान पाउँदैन थियो कि, त्यहाँ जान चाहिँ आफ्नै गाडी चाहिन्थ्यो। अनि मैले हेरेको थिएँ क्या विशाल बा चाहिँ अब पछि आउनुपर्छ हामी गाडीमा, आफ्नो गाडी भएछ भनेर सोचेको थियौँ। अनि आज जाउँ न त भनेर आएको छौँ, फेरि भोलिदेखि ब्याक टु वर्क हो है त विशाल। त्यही गाइस, सही हो, हेर्दै गर्नु होला, बाटोमा इन्जोय गर्नु होला है त। ल सो guys हामी चाहिँ सामान पनि पिक गरिसक्यौँ, अब हामी लाग्यौँ है त यहाँबाट।
Turn left onto Harrogate Road.
ए कता खाने हो
है
अब हेर्नुपर्छ है त गाइस। त्यही हो, कस्तो गरम भएको छ, ज्याकेट त बोकिरहेको चिसो भयो भने है, अहिले त भित्र पुरै पाकेको छ पुरै, यत्रो फुल एसी खोल्दा पनि स्टिल गरम भइरहेछ गाइस। कस्तो पनि भयो तिमीलाई?
के भन्नु, हमर फिल भयो।
समर आइसक्यो है। अघि चाहिँ अलिकति यस्तो अँध्यारो जस्तो भएको थियो गाइस होइन, अहिले फेरि घाम लगाएर पुरै बादल जस्तो देखेको छ कि, उज्यालो दिन भएको छ है, त्यसो राम्रो चर्को घाम लागेको छ।
Turn left onto York Road, A64.
अनि आज चाहिँ हामीले एसी नखोलेको टाउको दुख्छ भनेर झ्याल खोलेर हिँडिरहेको छौँ, किनभने यसको टाउको दुख्छ जस्तो भयो अस्ति अस्ति, अनि त्यही भएर है त। रेडी?
रेडी।
भोक चाहिँ लाग्यो कि मेन विशाल?
अब त्यता के छ नि एक ठाउँमा होइन, 6-10 लाग्छ।
अँ हेर्नु न त है। ल हामी चाहिँ मोटरवेमा आइसक्यौँ है त। दामी देखेको हेर न, यो घुमिरहेको क्या पङ्खा,
In half a mile, slight left to stay on A1, M.
Okay,
यो हल जाँदा पनि मोटरवेबाट आउनु पर्दैछ है। है Wow, this is heaven, heaven, heaven. कस्तो राम्रो देखेको क्या आकाश, बादल सरी वरिपरि
Slight left to stay on A1, M.
पछि लाग्ने छु। ल हामी चाहिँ एउटा सर्भिस देख्यौँ है, त्यही भएर रोक्नलाई हेर्दैछौँ है त guys।
Continue on A1, M, for 8 miles.
So guys हामी चाहिँ आयौँ है त सर्भिसमा।
ल्याम्बोर्गिनी।
अगाडि गाडी हेर्नु न गाइज, ल्याम्बोर्गिनी। सिटर हो विशाल?
Take the first exit onto the M62 slip road to Gore, Hull.
ल आयौँ त गाइज हामी। अब एकछिन केही खान्छौँ अनि जान्छौँ है।
खै यहाँ हो कि
यही हो। ल गाइज के खाने हो?
खै अब जे खाए नि हुन्छ। ल हामी चाहिँ आइपुग्यौँ।
म्यान्चेस्टर जानेबाट हामी एकचोटि यहीँ रोकेको जस्तो लाग्यो मलाई।
हो,
अँ तर स्योर छैन है म।
के खाने हो? बर्गर किङ खाने कि कस्तो खाने कि?
I don't like burger. के मोटो सर्भिस छ अरे नि? छोड न, छोड न, this is not your country. मुख छाड्न बन्द गर।
ल होइन।
ल
सो गाइस, हामी चाहिँ केएफसी खान आएको छौँ है त। सुरुमा चाहिँ हाम्रो यो ग्रेक्सको चाहिँ यो चिकन पपकर्न र अनि त्यसपछि आलु खाएछौँ।
ग्रेट्सको पोट्याटो वेजेस
रकहरू
हो। ल ल
सो गाइस, हाम्रो केएफसी आयो, यसमा चाहिँ बर्गर छ, अनि त्यसपछि विङ्स, अनि त्यसपछि फ्राइज
चिप्स यतातिर चिप्स भन्छ कि।
whatever। ल, अनि यसमा यो छ है पेप्सी, एउटा खाइसक्यो हामीले ग्रेक्सको, ठिक छ।
यो कहाँ हाल्नु कि अब
यसको त्यो केएफसीको फ्राई चाहिँ मलाई मिठो लाग्छ है, मिठो छ क्या।
मोटो मोटो होइन, यहाँ आलु नै छ त नि, कहाँ खाने?
हामी चाहिँ निक्ल्यौँ है त खाएर। अब हामी लाग्छ यहाँबाट अझै पनि 50 मिनट छ होला है कि छैन?
यो तिम्रो लागि डेजर्ट, डेजर्ट तिम्रो लागि डेजर्ट।
खोल नि त, खोल सँगै खा, तिम्रो लागि भन्नु मिल्दैन, खोल नि त खाम अलिअलि। त्यो चाहिँ सो यो चाहिँ ओरियो कुकिजवाला आइसक्रिम मेरो फेभरेट हो है गाइस, त्यही हो।
ल अहिले खोलिदिन्छ, हात खाली छ।
अब यहाँबाट कति 40 मिनट छ होला हामी पुग्न है, 40 मिनट। सो जे चाहिँ अलिक ठुलो खालको सर्भिसले चाहिँ मजा आयो, सबै कुरा पाउने क्या, एभ्रिथिङ। ल कहिले मेरो लागि उताबाट यस्तो सिट कहिले खोलिदिन्छ तिमीले? नेभर।
आउन म
होइन, भयो भयो, मैले भनेर होइन होइन होइन, त्यसरी कहाँ हुन्छ त्यो, त्यसरी भित्रबाट होइन, तिमी बाहिर गएर लिसन, बाहिर गएर खोल्ने। भयो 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 गुरुङ भयो, मैले भनेर नाटक गर्नु पर्दैन।
चिनी च्यापत्ती
कहिले तिमीले कहिले गर्छौ, कहिले त्यसो गर्छौ?
प्लिज कतिपल्ट गरिसकेको छु
झुटोमा मेरो कस्तो साह्रो भन, कहिले
अस्ति न हो क्या?
छैन।
हो
गाइस हिँड्न जेन्टलम्यान है, त्यो विषय एक नम्बर फटा छ।
यहाँ पुस्ने चिज कहाँ राखेको तिमीले?
ल आऊ, बुझ्नु छैन लागेको किन? ए
अन्ठाउन्न ला उहिले घन्टा
हामी अर्को रुममा आयौँ नि त, सर्भिस थियौँ नि, त्यही भएर।
कता नि?
यस्तो गर्मी guys, I just love it. बाहिर चाहिँ पाउँदैन क्या, लाइक प्याकेटमा चाहिँ पाउँदैन, अनि खुल्लामा चाहिँ पाउँछ, त्यही भएर म यतो लिएर जान्थेँ।
ओके म खान्न यता एक बाइट चाहिँ दिउँ छिटो न।
अब खाने त है,
उहिले ए
हामी रङ आयौँ नि त, के के हो फेरि हामी उता पनि गयौँ नि त। ल गाइस, let's go है। गाइस यही हो त हम्बर ब्रिजमा हेर्नु तपाईँहरूले माथि हो।
Use the left lane to take the A15 slip road.
Shut up यार। ए त आइपुग्यौँ हामी चाहिँ, यहाँ माथि देखिरहनु भएको। अब 2 मिनट पुग्छौँ होइन, तर त्यहाँ राख्ने गाडी राख्ने ठाउँहरू छ नि।
In a quarter of a mile, at the roundabout, take the fourth exit onto Ferriby Road.
ल So guys, हामी चाहिँ आइपुग्यौँ है त। यहाँ पार्क गरेको छ, फ्री पार्किङ हो के पार्किङ हो थाहा छैन, हेर्दैछ विशालले, त्यही हो। अब यहाँबाट चाहिँ हिँड्नुपर्छ होला, हम्बर ब्रिज साइडै साइडमा बस्छ लाग्यो मलाई। लगायत विशालको टिकटक पनि बनायो एउटा यहाँनिर, दुश्मन छ धेरै दुश्मन हे, खै के गर्ने ठाउँ त कसरी बनायो? अनि अरू
गाडीको उडाउँदै म धुलो उडाउँदै मेरो यस्तै
अनि मेरो दुश्मन छ धेरै दुश्मन हेरेको हे।
अहिलेको
ज्याकेट नमगाउनु, ज्याकेट जाडो हुन्छ जस्तो लाग्यो मलाई।
त होइन।
लिएर आउनु, तिम्रो कालो ज्याकेट ल्याउनु कि मेरो दाम ल्याउनु, दुइटै ल्याउनु, के हुन्छ भने तिमीलाई?
जाडो हुन्छ जस्तो आउन, त्यहाँ फुलमा चिसो हुन्छ। ए चाहिँ पछाडि। ल हामी चाहिँ लाग्यौँ गाडी यहाँबाट हिँड्दै, खै फ्री पार्किङ छ हेरौँ के हुन्छ थाहा छैन, तैँले फ्री पार्किङमा फस्छौँ हामी चाहिँ है।
ल गाइज, 2 आवरको लागि गाडी फ्री हो होइन, पार्क विशेष गर्दाखेरि त्यस्तै छ। अनि यहाँदेखि चाहिँ हिँड्नुपर्छ है गाइज।
कति बाटो हिँड्ने चाहिँ?
हम्बर ब्रिज थाहा छैन है मलाई। Let's go, let's go. कस्तो हो त आज हाइवे राइड? हाइवे राइड
Long way आयौँ,
अर्कै हामी यहाँबाट ठ्याक्क बिचमा छिर्ने बित्तिकै कति मिनट पऱ्यो, 25 मिनट जति परिरहेको नभए त उहिले आउनुपर्ने।
लङ वे पऱ्यो हामीलाई, एक्स्ट्रा पऱ्यो। म त हामी अघि आइपुग्थ्यौँ,
आमा 25 मिनट कि 35 मिनट जति है एक्स्ट्रा पऱ्यो क्या।
कत्रो घुम्यो एक्स्ट्रा पऱ्यो त्यहाँ। छिरेको भोक लागेको थियो नि खाना।
त्यहाँबाट राउन्ड हान्नु फेरि अर्को हाइवे निकालेर लास्टमा त्यो हामी जहाँबाट छिरेको हाइवे त्यहीँनिर निकाल्दो रहेछ होइन। कता कताबाट यहाँको बाटो यस्तै हो कि। ल
फनी भयो ल,
त्यो खाना छिरेर आज हल्का टाइम पनि लाग्यो, एक्स्ट्रा टाइम। सो केही छैन, म धुलो उडाउँदै हुन्छ,
टिकटक बनाइहाल्यो एउटा छिटो।
मेरो यस्तै छ पारा।
दुश्मन हेरेको हेरे मेरो यस्तै छ पारा।
ल गाइज, जङ्गलले मङ्गल लगायो। अँ रहेछ। लगायत हामी चाहिँ आइसकेको माथिपट्टि हम्बर ब्रिज। सो त्यही हो ब्रिज चाहिँ हो। अझ हेर्नु है, यो चाहिँ एकदमै लामो छ, आइपुग्न पुरा लाग्यो। सायद 2.2 किलोमिटर हो क्या अरे, 2.2 किलोमिटर त्यत्रो छ क्या यो ब्रिज चाहिँ लामो। लगाइछु कस्तो फाल्नु
बन्दी हो यो सायद बन्दी। कता लाग्यो म त।
हल्लिँदो रहेछ यार यहाँ। सेफ हो। ए यत्रो छ क्या गाइस पुल चाहिँ। यसमा त केही पनि नआएको, अगाडि लाइनमा अगाडि त डेन्जर देखाएको छ यार। यसरी आउँछ है यहाँ चाहिँ ट्रेन। फोन खस्छ जस्तो के हाइटी रहेछ जब। कत्रो आमा त्यो खोला हेर्नु न, त्यो खोला होइन समुद्रकै।
मजा आयो है हामीलाई चाहिँ, यस्तो चिसो होइन। म त हामी चाहिँ उहाँ चढेको तलदेखि त्यहाँ जान आँटेको छु। त्यहाँ पनि दामी छ। हामी तल झरिसक्यौँ त्यहाँ पुलबाट माथिबाट, कस्तो मजा आयो त्यहाँ चाहिँ होइन। अनि त्यो तलदेखि खोला जानुपर्ने जाने भनेको के हो के हो नामै थाहा भएन। अनि विशालले हेरेको गुगलमा, अब त्यहाँ त तलपट्टि त जङ्गल थियो, अनि फेरि त्यहाँको रेलको त्यो रेल हिँड्ने बाटो छ, अनि त्यो त कहाँबाट हिँड्ने हिँड्ने त्यहाँ पुगिँदैन। त्यो भएर अब फेरि गाडी चढ्ने ठाउँमा आएको थियौँ हाम्रो गाडी भएको ठाउँमा। अनि त्यहाँबाट हेरौँ भन्ने भयो भने जान्छौँ, नत्र भने घर जान्छौँ। त्यो पनि कस्तो राम्रो ठाउँ लाग्यो मलाई हेर्दाखेरि, वाह भयो त्यो ठाउँ पनि जानु पाएर मजा आउँछ। अब के हुन्छ त्यतिबाट पुग्छ। सो गुड न्युज गाइज, ठाउँ भेटायौँ हामीले है त। हिँड्ने चाहिँ 15 मिनट रहेछ बाइक आउँछ, तर हामी अब गाडी चढ्ने गाडी भएको ठाउँमा आइसक्यौँ, पार्किङमा आइसक्यौँ। अब यो गाडीले जान्छौँ, गाडीमा 5 मिनट भएछ है त। विशाल कस्तो भयो तिमीलाई आजको डे?
आजको डे कस्तो भन्नु, टायर्ड
What do you mean I'm tired?
हल्लियो काम छ तर आनन्द त आनन्दै आयो।
म पनि टायर्ड भएको छु। घुम्यो नि त, फ्रेस भयो नि त, ठन्डा छ, त्यस्तो चिसो पनि छैन, हावा पनि चलिरहेको छ, घाम पनि लागेको छ है।
फ्रेस फ्रेस।
टाउको देखेर हावा यस्तो कपालसम्म उडाएको थियो, त्यो भूत बनाएको थियो, हुर्र हावा चलेर। अच्छा जस क्या दामी पुल लाग्यो क्या। तर त्यहाँ चाहिँ एउटा चाहिँ स्पट हुनुपर्ने क्या, माथि टपबाट चाहिँ, त्यो माथि टपबाट चाहिँ तलको पुल देखिने ठाउँ हुनुपर्छ क्या, माथि टपबाट चाहिँ एउटा ठाउँ हुनुपर्ने क्या जङ्सन। अनि त्यहाँबाट तलको पुलको भ्यू देख्ने दामी मजा आउँथ्यो थियो होला, तर हामी देखेनौँ। हामी चाहिँ त्यस पुलमा गयौँ, घुम्यौँ है त, रमाइलो भयो। त्यही गाइस, अब हामी आइपुग्यौँ, हामी जान्छौँ अर्को ठाउँ यहाँबाट 5 मिनट अरे। Let's go there है त।
कहाँबाट गयो?
Head west towards Ferriby Road.
यहाँ पाइप कसले भाँच्दै थिएन। गाइस म कता सब।
भाइ त।
हामी अघि त्यो पुलबाट यो ठाउँ हेरेको थियौँ, अब हामी आइपुग्यौँ है त। यहाँ चाहिँ बाइक आउँदैछ खोला। अँ देखा त पुल चाहिँ यस्तो छ है गाइस, यहाँदेखि उहाँसम्म पुरै यस्तो छ है त। यो एरिया पनि दामी लाग्यो मलाई, जे होस् ठन्डा रहेछ यहाँ चाहिँ। कस्तो भएर पुलमा त यहाँ जानु त होला। यो त समुद्र त हो नि, समुद्र होइन, के के छाला छ नि। ओके अब यहाँ फोटो दामी आउँछ होला पुलको। ल क्यामेराबाट ल गाइस, अब हामी जान्छौँ एउटा रमाइलो हामीलाई चाहिँ धेरै खुसी भयो, एकदमै दामी भ्यू लाग्यो थियो है। यहाँ हावाले केही पनि सुन्दा छैन तर के गर्ने, यो हेरेर इन्जोय गर्ने टाइम होइन। गाइस हामी चाहिँ अब निक्लिन आँटेको है त यहाँबाट। अनि आज दिन एकदम रमाइलो भयो, सबै ठाउँ घुम्यौँ। त्यो पुल पनि अस्तिदेखि हेर्न मन थियो, त्यो ठुलो पुल पनि हेऱ्यौँ है त, हम्बर ब्रिज पनि। अनि तल पनि आयौँ, पुलदेखि तलको खोला पनि हेर्न आयौँ। फर्किनु लाग्यो है त, साँझ पनि पऱ्यो। कति बज्यो टाइम?
अब 5 बजी ठ्याक्कै बज्यो,
5 बजे गाइस। अब हामी निक्लिन्छौँ, जाम हुन्छ होला अब होइन, बिस्तारै बिस्तारै जान्छौँ है त। जाने कति घन्टा देखाउँछ, अब 1 घन्टा लागिहाल्छ यहाँबाट घर पुग्न हामीलाई।
अझ बढी लाग्छ।
सो अब म हजुर देखाउँछु घर पुगेर अलिक के के हुन्छ। सो गाइस फाइनली हामी चाहिँ लिड्स आइपुग्यौँ है त। अब 9 मिनट हामी घर पुग्न आँट्यौँ, त्यही हो। 6:10 भयो, उज्यालै छ है त आजकल, अब समर भयो नि त त्यही भएर।
उतातिर चाहिँ लास्टै झुकिन्छ है।
लिड्सको बाटो चाहिँ अलिक कन्फ्युजन छ, झुकिन्छ, सिटी हो नि त,
अनि अन्त सिटी गयो तर त्यता भन्दा यताको बाटो लास्ट छ है।
कन्फ्युजन है। ल
सो ल गाइज, अब चाहिँ हामी घर आइपुगिसकेका छौँ। जिउ देखेर फतक्क भएको छ है आज, कस्तो नन स्टप स्पिडमा चलाउनु पऱ्यो।
सो गाइस यति नै थियो। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को भिडियो नआएसम्म हेर्दै गर्नु होला। किप लभिङ किप सपोर्टिङ है त। यति भन्दै अब बिदा माग्छौँ हजुरहरूसँग। होप हजुरले भिडियोहरू इन्जोय गर्नु भन्ने आशा छ है त। अहिले चाहिँ बाहिर कस्तो राम्रो फुलहरू फुलिरहेको छ हेर्नु, त्यो फुलहरू पनि पिङ्क कलरको स्प्रिङ भयो नि त, अब स्प्रिङ लाग्यो नि त त्यही भएर।
अब चाहिँ यस्तै स्प्रिङ भयो, अब ठ्याक्कै अब दामी दामी फल्छ फुलहरू,
सो गाइस त्यति भन्दै है त, do like share subscribe please please do like subscribe है त, लाइक सब्सक्राइब है त। भिडियो हाल्दैन भन्छ, भिडियोमा हालेर तपाईँहरूले हेर्नुहुन्न। अनि त्यति भयो अब।
हेर्नु पर्यो हजुर।
ल बाई भनिदिउँ नि त।
ल okay, see you on the next vlog.
Bye bye, see you next video.